त्यसो हुनाले मूल शत्रु बदलिन्छ आन्दोलनको दौरानमा। मूल शत्रु
नेपालको अस्तित्वमा प्रश्न नआओस्, स्वाधीनता, स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय राजकीय सत्ता जस्ता विविध पक्षहरूमा प्रश्न नआओस्। अब मुलुकले स्थिरता चाहेको छ। आजसम्म यो तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो हजुर जौ जौ जदौ जदौ भने जस्तो कुराले आज हामी पछाडि पर्यौँ। यो गर्न नपरोस्, जनताको जनमुखी सरकार बनोस्, जनताले सिधै सिंहदरबारमा प्रधानमन्त्रीसँग कुरा राख्न पाओस् कि मैले प्रवेश दाहालले राख्न पाओस् भनेको होइन। नेपाली जनता त्यो दूरदराज किसान, त्यो कर्णालीको, त्यो पूर्व खोटाङ, जो भोजपुर जस्ता व्यक्तिहरू, त्यो जुन टोल टोलमा जुन खोटाङ जस्ता जुन जुन जिल्लाका मान्छे, दूरदराजका मान्छेहरू छन्, सिधै प्रधानमन्त्रीसँग कुरा गर्न पाइयोस्। अहिले प्रवेश दाहाल पपुलर छ भन्दैमा प्रवेश दाहाललाई बोलाउनै पर्छ भन्ने होइन, तर के प्रवेश दाहालले एजेन्डा चाहिँ राख्न सक्छ। प्रवेश दाहाल जस्ता हाम्रा भास्कर घिमिरे, मतलब एउटा कुशल भेटवाल, टिकाराम लिम्बू जस्ता युवाहरू राख्न सक्छन्। संवाद गर्ने हो र संवाद सरकारसँग गर्न चाहन्छौँ। हामी यहाँ धेरैजना व्यक्तिहरूले भनेका छन्।